नमस्कार आदरणीय श्रोता महानुभावहरू, मैले आज मेरो आफ्नै कथालाई जस्ताको तस्तै यहाँहरू समक्ष प्रस्तुत गरेको छु। श्रवण गरिदिनु होला। श्रवण गरे वापत पारिश्रमिकको रूपमा मलाई हजुरहरूको प्रतिक्रिया उपलब्ध समेत गराइदिनु होला। अब म सुरु गर्छु। खुसी को सन्तुलन सत्य कथा। जीवनमा कहिलेकाहीँ भगवान असीम कृपालु हुन्छन्। मेरी ज्येष्ठ पुत्रवधु गर्भवती छन्, त्यो पनि दुई जीवन एकसाथ बोकेकी, छोरा र छोरी दुवै। अब केही दिनमै ती दुई आत्माहरू हाम्रो परिवारमा झर्नेछन्। हृदय उमङ्गले भरिएको छ, तर यही अति खुसीले मनभित्र एक अज्ञात उकुस मुकुस पनि जगाएको छ। म प्रार्थना गर्छु, हे प्रभु, यी वरदानका बीचमा मेरो मन सन्तुलनमा रहोस्। म उत्सव गर्न चाहन्छु, तर साधन सीमित छन्। बाहिरको संसार उज्यालोका नदीहरूमा बगिरहेको छ। रङ्गीन बत्तीहरू, बाजागाजाका लहर र आकाशमा उडिरहेका फुलझडीका झिल्काहरू। तर ती सबै दृश्यहरू मलाई सम्झाउँछन्, कसैको खुसी स्वरूप सुनमा झल्कन्छ, कसैको मनमा साधारण दियोमा। म पूजा कोठाको कुनामा राखिएको पुरानो दियो हेर्छु, थोरै तेलमा पनि स्थिर उज्यालो दिइरहेको। त्यो मौन उज्यालोले भनिरहेको जस्तो लाग्छ, साँचो उत्सव बाहिरको चमक होइन, भित्रको स्थिरता हो। अब प्रतीक्षित क्षण आयो। म र मेरो श्रीमती विमानस्थल पुग्छौँ, क्यानाडा जाने तयारीमा, दुई नयाँ जीवनको स्वागत गर्न। हृदयले प्रार्थना गरिरहेको छ। जहाजको झ्यालबाट तलको धरती झलमल देखिन्छ, तर मेरो मनमा त्यस दियोको उज्यालो अझै स्थिर छ। आज हामी नव आगन्तुक नाति नातिनाका हजुरबा र हजुरआमा बन्दैछौँ। उज्यालोको त्यो स्थायित्व साँची होस्। ओम नमः शिवाय, श्रीमन्नारायण। धन्यवाद।